देशको आर्थिक, सामाजिक र भौतिक विकासका लागि प्राविधिक शिक्षाको महत्त्व धेरै हुन्छ। शैक्षिक बेरोजगारी समस्याको निराकरणको एकमात्र उत्तम विकल्प प्राविधिक शिक्षा नै हो। सिपयुक्त दक्ष जनशक्ति नै विकासको प्रमुख स्रोत हो। प्राविधिक शिक्षाले रोजगारीका अवसरहरू पाउन सहज अनि सजिलो हुन्छ। प्राविधिक शिक्षा अध्ययन गरेका विद्यार्थीहरूले पाउने अवसर अरू विषयको भन्दा फराकिलो छ। अन्य शिक्षा भन्दा उपयोगीमूलक र सिपमूलक भएकाले पनि प्राविधिक शिक्षातर्फ आकर्षण बढ्दो छ। प्राविधिक शिक्षाको लागि एउटा अग्रणी संस्था हो काभ्रेको बनेपामा अवस्थित नेपाल बनेपा बहुप्राविधिक शिक्षालय। विक्रम सम्वत 2065 साल वैशाखमा स्थापना भएको यस शिक्षालयमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीबाट सम्बन्धन लिएर विभिन्न 5वटा शैक्षिक कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेको छ। बनेपा नगरपालिकाले प्रदान गरेको 102 रोपनी क्षेत्रफलको जग्गामा अवस्थित रहेको यस नेपाल बनेपा बहुप्राविधिक शिक्षालय निकै रमणीय अनि प्राकृतिक छटाले भरिपूर्ण वातावरणमा अवस्थित रहेको छ। प्रशासनिक भवन, प्रयोगशाला, छात्रावास, पुस्तकालय, कक्षाकोठाहरू रहेका 19वटा भवनहरू रहेको यस शिक्षालयको पूर्वाधार निर्माणमा भने चीन सरकारले सहयोग गरेको हो।
हाम्रो यस नेपाल बनेपा पोलिटेक्निक इन्स्टिच्युट अहिले त ठ्याक्कै नाम चेन्ज भएको छ हाम्रो माथि सिटिइभिटीबाट नेपाल बनेपा बहुप्राविधिक शिक्षालय भनेर अहिले हामी त्यसरी गरेका छौँ। इङ्ग्लिसमा चाहिँ हामी पोलिटेक्निक इन्स्टिच्युटै हुन्छ, तर नेपालीमा चाहिँ बहुप्राविधिक शिक्षालय भनेका छौँ। यसको चाहिँ थापना चाहिँ 2065 साल वैशाखमा भएको हो र यसको खास गरेर यो चाइना सरकारले यसको चाहिँ इन्फ्रास्ट्रक्चरहरू बनाउने सहयोग गरेको हो र यसको चाहिँ खास गरेर यो ल्यान्ड चाहिँ हामीलाई बनेपा नगरपालिकाले प्रदान गरेको हो। र हाम्रो खास गरेर यो 102 रोपनीमा यो चाहिँ शिक्षालय अवस्थित छ, फैलिएको छ। बहुत शान्त रमणीय प्राकृतिक छटाले भरिएको ठाउँमा यो इन्स्टिच्युट अथवा कलेज शिक्षालय थापनाको लागि अध्ययन गर्न र अध्यापन गर्नलाई साह्रै राम्रो ठाउँमा छ। यसको लोकेसन पनि फेरि काठमाडौँबाट अलिकति नजिक पनि छ, करिब करिब 1 घन्टामा यता आउन सकिन्छ। त्यो छ। र यसलाई टोटल्ली अलिकति हाम्रो यो के छ कसो छ भनेर यहाँलाई भन्नु पर्दाखेरि खास गरेर हामीसँग 19वटा बिल्डिङहरू छन्। 19वटा बिल्डिङमा त्यसपछि यो एडमिन बिल्डिङ भयो, त्यसपछि एकाडेमिक बिल्डिङहरू, होस्टेल, त्यसपछि क्वार्टर, लाइब्रेरी, अरू ल्याबहरू गरेर टोटल हाम्रो 19वटा बिल्डिङहरू छन्। र त्यसमा टोटल क्लासहरू हाम्रो 14वटा क्लासहरू छन्। ल्याब हाम्रो 2वटा छ, एउटा वर्कसप सिभिल र इलेक्ट्रिकलको लागि एउटा छुट्टै वर्कसप छ, त्यसपछि इन्स्ट्रक्टरहरूको लागि छुट्टै रुम छ, त्यसपछि एचओडी, हाम्रो एचओडी भन्छौँ, हेड अफ the department, प्रत्येक डिपार्टमेन्टमा एउटा एउटा एचओडीको लागि एउटा छुट्टै रुम पनि छ, लाइब्रेरी एउटा छुट्टै छ। यसरी चाहिँ हाम्रो टोटल चाहिँ 19वटा बिल्डिङमा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन छन्।
यस शिक्षालयले बजारमा माग भए अनुसारको विषयमा प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको छ। यस शिक्षालयमा 5वटा शैक्षिक कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। ती हुन् diploma in information technology, diploma in electrical engineering, diploma in civil engineering, यसबाहेक diploma in geomatics engineering, diploma in hotel management तथा होटल म्यानेजमेन्टको विशेष कक्षा समेत सञ्चालन हुँदै आइरहेको छ। यस शिक्षालयमा हाल 816 जना विद्यार्थीहरूले अध्ययन गर्दै आएका छन्।
सुरुमा हाम्रो IT र हाम्रो सिभिल सुरु भएको थियो, पछि हाम्रो 5वटा प्रोग्रामहरू सञ्चालनमा छन्, जसमा डिआइटी भन्छौँ हामी, डिप्लोमा इन इन्फर्मेसन टेक्नोलोजी, त्यसपछि आएर डिप्लोमा, त्यसमा चाहिँ 48 सिट हो। त्यसपछि डिई भन्छौँ हामी, डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ, त्यसपछि त्यसमा नै 48, त्यसपछि डिसी भन्छौँ हामी, डिप्लोमा इन सिभिल इन्जिनियरिङ, त्यसपछि डिजी डिप्लोमा इन जियोमेट्रिक इन्जिनियरिङ, त्यसपछि डिप्लोमा इन होटल म्यानेजमेन्ट र हाम्रो एउटा स्पेसल कोर्स पनि चलाएका छौँ होटल म्यानेजमेन्टमा। गर्दाखेरि त्यसमा 40 गर्दाखेरि करिब करिब हाम्रो 3 वर्ष first year, second year, third year गर्दाखेरि करिब करिब 816 जना चाहिँ हाम्रो खास अहिले अध्ययनरत छन्। यो प्राविधिक शिक्षा त एकदम गरिखाने शिक्षा हो। जस्तो अब यो +2, त्यसपछि आइए बिए भनेको अलिकति नलेजको पाटोहरू बढी हुन्छ र यो खास गरेर हाम्रो यो टेक्निकल एजुकेसनमा चाहिँ यो हाम्रो शिक्षा नीतिमै अहिले चाहिँ के छ भने शिक्षालाई सिपसँग जोड्ने, सिपलाई श्रमसँग, श्रमलाई उत्पादनसँग र उत्पादनलाई समृद्धिसँग जोडेर मात्रै मुलुकको प्रगति र समृद्धि हुन्छ भन्ने एउटा छ नि। त्यसकारण शिक्षा एकाडेमिक खालको नलेजले मात्रै उसले केही पनि जाने हुँदैन, केही दुई चार कुरा बोल्न जाने हुन्छ होला, तर उसले सिप भनेको खासै केही पनि जाने हुँदैन। त्यसबाट प्रत्येक शिक्षा चाहिँ सिपसँग जोडिनुपर्छ। सिपले जब उसले सिप जान्छ त्यसले उसले श्रम गर्नैपर्छ। श्रम गरेपछि मात्रै उत्पादन हुन्छ, उत्पादन गर्नुपर्छ प्रत्येक चाहिँ नेपालीले आफ्नो सिप अनुसार। त्यही उत्पादनले गर्दा नै नेपाल समृद्धि हुन्छ भन्ने जुन एउटा शिक्षा नीति छ, प्राविधिक शिक्षा नीति, त्यही अनुसार नै हामी गएका छौँ। र यहाँले भन्नुभयो हाम्रो हुन त अहिले यो कोभिडको कारणले अलिकति चाहिँ इन्टेकमा चाहिँ हाम्रो फर्महरू अलिकति कम पर्यो, तर हाम्रो त्यहाँ पर्याप्त नै छ। तर प्राविधिक शिक्षामा धेरै नै चाहिँ इन्ट्रेस्टेड छन्, किनभने यो के कारणले भन्दाखेरि यो पढिसकेपछि उनीहरूले चाहिँ केही न केही रोजीरोटी, चाहे वैदेशिक रोजगारमा होला, चाहे स्वरोजगारै गर्ने होला, अथवा यहाँ रोजगारै पनि उनीहरूले ठाउँ ठाउँमा लोकसेवाहरू दिने, पास गर्ने गरिरहेछन्। र अहिले भर्खरै हामीले सबैको त गरेका छैनौँ, हामीले एउटा आइटीको चाहिँ ट्रेसर स्टडी गरेर करिब करिब 80% ओभर चाहिँ विद्यार्थीहरू चाहिँ इम्प्लोइमेन्ट भएको, कोही चाहिँ विदेश गयो होला, कोही यहीँ काम गऱ्यो होला, कोही आफै स्वरोजगार गरेको छ। र यो ट्रेसर स्टडी हाम्रो पनि के छ त इम्प्लोइमेन्टको रेट भनेर हामी बुझिरहेछौँ। त्यसलाई पनि करिब करिब हाम्रो 75-80% चाहिँ उनीहरूले काम पाएका छन् भन्ने छ। त्यस कारणले पनि बढी चाहिँ यो चाहिँ प्राविधिक शिक्षामा आकर्षण।
प्राविधिक शिक्षा तथा तालिम लिने विद्यार्थीहरूले स्वदेशमा नै कहिल्यै बेरोजगार बस्नु नपर्ने र विदेशमा जाने अवसर समेत सरल हुने भएकाले प्राविधिक शिक्षातर्फको आकर्षण बढ्दो छ। पर्याप्त भौतिक पूर्वाधार, गुणस्तरीय शैक्षिक स्तरका कारण यस शिक्षालयले विद्यार्थीहरूको मन जित्न सफल भएको छ। आफ्ना विद्यार्थीहरूलाई दक्ष र प्रतिस्पर्धी बनाउनको लागि यस शिक्षालयले अध्ययन अध्यापनमा विशेष ध्यान दिने गरेको छ।
अब यस्तो मैले बनेपा पोलिटेक्निक इन्स्टिट्युट चुज गर्नुको कारण चाहिँ यहाँनिर बनेपा पोलिटेक्निक इन्स्टिट्युटमा चाहिँ धेरै प्र्याक्टिकल थ्योरी भन्दा नि धेरै प्र्याक्टिकलहरू हुन्छ यहाँनिर। अनि वातावरण एकदम रमणीय छ यहाँको। अनि यहाँको टिचरहरू एकदम हाइली क्वालिफाइड हुनुहुन्छ यहाँको। अनि यहाँको वातावरणहरू एकदम रमणीय, एकदमै सरहरू घुलमिल हुने, साथीहरू एकदम राम्रो हुनुहुन्छ।
यो कलेज चाहिँ अब हामीले एसएलसी दिने बित्तिकै पढ्न पनि पाउँछौँ। यो कलेजमा चाहिँ 3 वर्षको कोर्स भएकोले, ट्रेनिङ बेस कोर्स भएकोले चाहिँ मैले चाहिँ यो कोर्स चुज गरेँ, यो कलेजलाई चुज गरेको। यो कलेजमा चाहिँ अब अरूभन्दा पनि आइटीको लागि चाहिँ थुप्रै कलेजहरू रहेको छन् बनेपामा, धेरै कलेजहरू छन् भए पनि अब यसमा चाहिँ प्र्याक्टिकल नै धेरै धेरै थरीको प्र्याक्टिकल हुने भएकोले 3 वर्षको कोर्समा हामीले चाहिँ 48 सब्जेक्ट पढ्नुपर्ने हुन्छ। अनि त्यसबाट प्र्याक्टिकल ल्याब पनि धेरै छ। अनि त्यसपछि बाहिरी वातावरण पनि स्वच्छ राम्रो भएकोले चाहिँ हाम्रो माइन्ड पनि फ्रेस गराउँछ, बाहिर बसेर पढ्न पनि हामी सक्छौँ केही टाइम, त्यही भएर चाहिँ राम्रो लाग्छ मलाई चाहिँ।
यस नेपाल बनेपा बहुप्राविधिक शिक्षालयमा अध्ययन गराउने शिक्षकहरू पनि निकै अनुभवी अनि दक्ष रहेका छन्। उपयुक्त शैक्षिक वातावरणका साथै विद्यार्थीहरूलाई पनि विभिन्न सेवा सुविधा प्रदान गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्दै अगाडि बढिरहेको छ यो शिक्षालय।
हामीले धेरैभन्दा धेरै जो उत्पीडित छन्, जो दलित छन्, जो जनजाति, जो अशक्त छन्, जो गरिब छन्, तिनीहरूको लागि भनेर धेरै मात्रामा हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। अब यो यहाँहरूले पनि, यहाँ जस्तो मिडियाले पनि यसलाई अलिकति प्रचार प्रसार गरिदिनुपर्छ भन्ने लाग्छ। करिब करिब हामीसँग प्राइभेट, निजी र हाम्रो चाहिँ सरकारी आङ्गिक भनौँ न, आङ्गिक गरेर करिब करिब हाम्रो चाहिँ क्यापासिटी चाहिँ 84-85 हजार जति अथवा 8,08,000 84,000 जति हाम्रो चाहिँ इन्टेक चाहिँ छ।
है। त्यो इन्टेकमा हामीले 10% चाहिँ हामीले स्कलरसिप दिनुपर्छ भने, जस्तो निजीमा छ भने 48 जना छ भने कमसेकम 4 जना चाहिँ उनीहरूले स्कलरसिप पाउनुपर्छ, उनीहरूले फिस तिर्नु पर्दैन, त्यो कुरा पनि छ। त्यसरी धेरैभन्दा करिब करिब 9,000 जतिलाई हामीले स्कलरसिप दिएका छौँ, उनीहरूले केही कुनै पनि किसिमको कस्ट तिर्नु पर्दैन। र अर्को कुरा अर्को के छ भने यो हाम्रो दलित, मुस्लिम, यो विभिन्न जनजातिहरू, यो चेपाङहरू अलिकति पछाडिको वर्गलाई भनेर हामीले करिब करिब चाहिँ 600 जना जतिलाई हामीले त्यस्तो किसिमको चाहिँ निःशुल्क तालिम, 3 वर्षीय तालिमहरू गरेका छौँ। उनीहरूले आते जाते ड्रेसदेखि लिएर सबै केही पनि उनीहरूको लाग्दैन। यो पनि हामीले चाहिँ सिटिइभिटीले त्यस्तो किसिमको छात्रवृत्ति पनि गरेका छौँ र धेरैभन्दा धेरै चाहिँ हाम्रो छात्रवृत्तिको चाहिँ व्यवस्थाहरू गरेका छौँ, जो चाहिँ निम्न वर्गका छन्, जो पिछडिएका छन्, जो जेहन्दार पढ्न इन्ट्रेस्ट गर्छन् त्यो छ। र अर्को कुरा के छ भने हामीले सर्ट टर्मको ट्रेनिङहरू पनि गरेका छौँ। कुनै पनि व्यक्ति अहिले हुन त श्रम ऐनमै के आएको छ भने कुनै पनि व्यक्ति यदि विदेश जाने हो भने उसले चाहिँ अनिवार्य रूपमा सिप परीक्षण गर्नुपर्छ, एउटा तालिम लिएको हुनुपर्छ भन्ने छ। र तालिम चाहिँ लिनको लागि उसले इन्ट्रेस्ट गरेको चाहेको चाहिँ कुनै पनि एक विषयमा हामीले निःशुल्क तालिमहरू दिने व्यवस्था छ। त्यसमा पनि करिब करिब चाहिँ 6-7 हजार वार्षिक रूपमा 6-7 हजारलाई निःशुल्क तालिमहरू, कुनै व्यक्तिले बेरोजगार छ भने म यो तालिम लिन्छु, एकपल्टमा एउटा मात्रै तालिमहरू कमसेकम एउटा तालिम चाहिँ उसले चाहिँ लिएर हामीले सिप परीक्षण गराएर उनीहरूलाई प्रमाणपत्र दिन्छौँ। त्यही प्रमाणपत्र देखाएर उसले विदेश जाने अथवा केही रोजीरोटी गर्ने अथवा रोजगार गर्ने गरी पनि छन्। त्यसबाट हामीले धेरै मात्रा धेरै निःशुल्क तालिमहरू पनि सिटिइभिटी मार्फत, प्रदेश मार्फत, हामीले शिक्षालय मार्फत चाहिँ दिँदै पनि आएका छौँ। यो प्राविधिक शिक्षामा हुन त पहिला अरू सेक्टरभन्दा प्राविधिक शिक्षामा पहिलाभन्दा त धेरै नै हो। पहिला चाहिँ 0.02% पनि पहिला प्राविधिक शिक्षामा थिएन, अहिले त अलिकति बढेको छ। जस्तो राष्ट्रिय योजना आयोगको नीतिमा पनि प्राविधिक शिक्षालाई जोड दिनुपर्छ भनेर यो सर्ट टर्म ट्रेनिङदेखि लिएर त्यही अनुरूप नै प्रत्येक अहिलेको सरकारले र राष्ट्रिय योजना आयोगले प्रत्येक स्थानीय निकायमा प्राविधिक शिक्षा पुर्याउनुपर्छ भनेर नै अहिले चाहिँ यो अलिकति एक्सपान्स भएको स्थिति छ। र सरकारले त्यसलाई पर्याप्त बजेट पनि छुट्याउनु पर्यो, खोल्ने मात्रै भनेर भएन, कार्यक्रम साथसाथै बजेट पनि छुट्याउनु पर्यो। अर्को चाहिँ हाम्रो अहिले मैले भने यो पदपूर्तिहरू, यो दरबन्दीहरू नमिलेको कारणले धेरै साथीहरू चाहिँ आफ्नो जब सेक्युर नभए हुनाले लोकसेवा जाने, बाहिर जाने, विदेश जाने छोड्ने ट्रेन्ड बढ्दो छ। तर चाहिँ यसलाई समयमै शिक्षा मन्त्रालय, अर्थ मन्त्रालयले पदपूर्ति अलिकति खोलिदिएर दरबन्दीहरू क्रिएट गर्यो भने त्यो क्वालिफाइड ट्रेनरहरू, इन्स्ट्रक्टरहरू पनि यहाँ बस्छन् र अझै चाहिँ त्यो गुणस्तर यो हाम्रो चाहिँ प्राविधिक शिक्षामा गुणस्तरको लागि थप चाहिँ पहल गर्छ भन्ने लाग्छ। र त्यसमा सरकारले यी नै कुराहरू जस्तो चाहिँ प्लानिङको साथसाथै बजेट र चाहिँ यो दरबन्दीको कुराहरू पनि मिलाइदियो भने अझै पनि हामीहरूको जुन एउटा जुन इच्छा छ जनशक्ति, राम्रो जनशक्ति उत्पादन गर्ने, त्यसमा चाहिँ थप टेवा पुग्छ भन्ने मलाई लाग्छ।
नेपाल बनेपा बहुप्राविधिक शिक्षालयले समयानुकूल स्तर उन्नति गर्दै देशभरका प्राविधिक शिक्षा लिन चाहने विद्यार्थीहरूलाई गुणस्तरीय अनि उपयुक्त शिक्षा प्रदान गर्दै अगाडि बढिरहेको छ। आगामी दिनमा पनि नेपाल बनेपा बहुप्राविधिक शिक्षालयले आफ्नो उद्देश्य र लक्ष्य अनुसार गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै अगाडि बढिरहोस्।